त्यस पछाडि आफ्नो मन्तव्य राखिदिनु हुन म सङ्खुवासभाका पूर्व जिल्ला सभापति दिपन श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्छु। अब हामीसँग मात्रै चारजना वक्ता साथीहरू बाँकी हुनुहुन्छ, यहाँ धैर्यताका साथ रहिदिन अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक धादिङका पूर्व जिल्ला सभापति आदरणीय रमेश धमलाज्यू, यस विशेष महाधिवेशनका सन्दर्भमा आयोजित विशेष सभाको अध्यक्षता गरिरहनुभएका आदरणीय नेता ओमकार श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, पार्टीका विभिन्न तहमा रहेर काम गरिराख्नुभएका सम्पूर्ण आदरणीय नेतागणमा सर्वप्रथम त म नेपाली काङ्ग्रेस सङ्खुवा सभाको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। सर्वप्रथम त म महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने तमाम युवा शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सँगसँगै नेपाली प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुभएका हाम्रा आदरणीय नेताहरू महामानव विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायत सम्पूर्ण महान नेताहरूप्रति ससम्मान भावपूर्ण श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, वास्तवमा आज हामी पार्टी र देशका लागि, पार्टी रक्षाका लागि, देशलाई सुधारको बाटोमा अगाडि बढाउनको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण घडीमा हामी उपस्थित छौँ। यसलाई लगभग लगभग हामी पार्टी सुधारको पक्षमा र देशलाई अग्रगति दिनको लागि जनताको इच्छा चाहना बमोजिम मुलुकलाई अगाडि बढाउने यो अन्तिम युद्धको रूपमा हामीले यसलाई लिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। तर हामी यो युद्धमा होमिएका हामी तमाम योद्धाहरू आज धैर्यतापूर्वक यो कार्यक्रममा पनि बस्न सक्दैनौँ भनिसकेपछि हाम्रो शक्तिलाई अरूले नजरअन्दाज गर्ने, जसले यो परिवर्तन चाहँदैन उसले नजरअन्दाज गर्नुलाई कुनै ठुलो रूपमा मैले लिइरहेको छैन। वास्तवमा आज हामी यो अन्तिम युद्धमा हामी छौँ। यतिखेर हामी सशक्त रूपमा यो कार्यक्रम नसकुन्जेल, यो अधिवेशन सुनिश्चित नहुन्जेल, विशेष अधिवेशन सुनिश्चित नहुन्जेल, नेतृत्व परिवर्तनको कुरा, सुधारको कुरा नहुन्जेल हामी यहाँ बसेर बस्नु पर्थ्यो। यो अन्तिम यो काठमाडौँमा बसेर तपाईँको एउटा नयाँ सन्देश लिएर, एउटा काङ्ग्रेस सुधारको एउटा नयाँ अभियान लिएर, एउटा नयाँ इतिहास लिएर हामी अगाडि जानु पर्थ्यो। तर त्यो खालको परिस्थिति मैले देखिरहेको छैन। यो हाम्रो कमजोरी हो। यही कमजोरीमा खेलेर हामीमाथि विगतदेखि अहिलेसम्म शासन गर्दै आएका छन्। हाम्रा इच्छा चाहनालाई कुल्चेर तपाईँको नेतृत्वहरूले आफू खुसी काम गरिरहेको छ। यसलाई बुझेर आगामी दिनमा हामीले हाम्रो यो युद्धलाई सशक्त रूपमा अगाडि बढाउनको लागि सम्पूर्ण साथीहरूलाई म एकाकार भएर, अडिग भएर लाग्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी धेरै पनि छैनौँ, समय पनि कम छ। वास्तवमा अहिले देशले र जनताले आमूल परिवर्तन खोजेको छ। देश अहिले भाद्र 24 र 23 र 24 पछि देश नेपाल फरक ढङ्गबाट अगाडि बढिरहेको छ। पार्टीहरू फरक ढङ्गबाट अगाडि बढ्नुपर्ने परिस्थितिहरू आइरहेको छ। कार्यकर्तामा व्यापक असन्तुष्टि छ, जनतामा व्यापक असन्तुष्टि छ। यसका सम्बोधन गर्नको लागि हामीले नयाँ नेतृत्व, नयाँ सोच, नयाँ कार्यशैली लिएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। हाम्रा नेतृत्वले पुरानै कार्यशैली, पुरानै ढर्रा र पुरानै तौर तरिकाबाट अहिले पार्टी सञ्चालन गरिरहेको, देश सञ्चालन गरिरहेको परिणाम हामीले भोग्नु परिरहेको अवस्था छ। अहिले भुइँतहका कार्यकर्ताहरू हाम्रो नेतृत्वलाई, वर्तमान नेतृत्वलाई म्याद सकिएको औषधिको रूपमा हेर्न थालेका छन्। भुइँतहका कार्यकर्ता भनिरहेका छन्, हाम्रो नेतृत्व म्याद सकिएको, डेट एक्सपायर औषधि भइसक्नुभयो, अब हामीले नयाँ औषधि उत्पादन गरेर वर्तमान महारोग, जो देशको महारोग छ, भ्रष्टाचार, कुशासन, गरिबी, पछौटेपन, बेरोजगारी, यो महारोगलाई अन्त्य गर्नको लागि अब हामीले नयाँ औषधि हामीले अब निर्माण गरेर जानुपर्दछ र त्यो औषधि उत्पादन गर्ने कारखाना भनेको महाधिवेशन हो। त्यसै कारणले महाधिवेशन अपरिहार्य छ। महाधिवेशनबाट मात्रै हामीले सुधारको बाटोमा अगाडि जान सक्छौँ, यो मुलुकको नेतृत्व गर्न सक्छौँ, नेपाली काङ्ग्रेसलाई सुधारेर मात्रै मुलुक सुधार्न सक्छौँ भन्ने जुन भावना तपाईँ हाम्रो छ, त्यो भावनालाई अब एकाकार गर्नको लागि हामी अन्तिम तयारीका लागि अब हामी यहाँ अहिले उपस्थित भएका छौँ र सबैजना यसमा लाग्नु हुन म अनुरोध गर्न चाहन्छु। वास्तवमा महाधिवेशनका सन्दर्भमा, विशेष महाधिवेशनका सन्दर्भमा अनर्गल प्रचारहरू पनि गरिएका छन्। नियमित महाधिवेशनको हलो अर्काएर विशेष महाधिवेशनको गोरु चुट्ने जुन प्रवृत्ति नेतृत्वमा देखिएको छ, वास्तवमा यसबाट के स्पष्ट हुन्छ भने नेतृत्व अनुदार छ। नेतृत्व अहिले पनि परिवर्तनको जनताको चाहना, कार्यकर्ताको चाहनाप्रति पटक्कै गम्भीर छैन। त्यसै कारणले अब हामीले विशेष महाधिवेशन या नियमित महाधिवेशनलाई अनिवार्य रूपमा नगराइकन अब हामी अगाडि बढ्न सक्दैनौँ। भुइँतहका कार्यकर्ता भनिरहेका छन्, निर्वाचन अगाडि यदि हामी अधिवेशन गरेर गएनौँ, नयाँ नेतृत्व लिएर गएनौँ, नयाँ कार्यशैली लिएर गएनौँ, नयाँ विचार लिएर गएनौँ भने हामी जनतामा जान सक्दैनौँ भनेर भुइँतहका कार्यकर्ता भनिराख्नु भएको छ। तर यहाँ हाम्रो नेताहरू निर्वाचन अघि तपाईँको महाधिवेशन गर्यो भने चुनाव हार्छ भन्ने भ्रम फैलाइराख्नु भएको छ। कार्यकर्ता नै निर्वाचनमा गएनन् भने, कार्यकर्ता नै जनतामा गएनन् भने के आधारमा हामीले निर्वाचन जित्ने हो? यतापट्टि हामीले गम्भीर भएर सोच्न जरुरी छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। विशेष महाधिवेशनका सन्दर्भमा विधानमा स्पष्ट व्याख्या छैन भन्ने खालको कुराहरू पनि सुनियो, सोसल मिडियामा मैले सुने, हेरेँ। वास्तवमा विधानले व्यवस्था गरेको धारा 17(2) बमोजिम जो विशेष महाधिवेशनको जो व्यवस्था गरेको छ त्यो महाधिवेशन प्रतिनिधिहरूको विशेष अधिकार हो। त्यो विशेष अधिकारप्रति प्रश्न चिन्ह खडा गर्नु भनेको तमाम सार्वभौम तपाईँको महाधिवेशन प्रतिनिधिहरूप्रतिको घोर अपमान हुन्छ। त्यसै कारणले म सचेत रहन म नेतृत्वलाई अनुरोध गर्न चाहन्छु, महाधिवेशन प्रतिनिधिहरूको अपमान गर्ने दुस्साहस कतैबाट नहोस्। विशेष महाधिवेशनले, नियमित महाधिवेशनले जसरी काम गर्छ त्यसरी नै काम गर्ने हो। विशेष महाधिवेशन भनेको नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय हो, जसले जुनसुकै पार्टीका सन्दर्भमा जुनसुकै निर्णय गर्न सक्दछ। त्यसैले विशेष महाधिवेशन हुँदाखेरिको कार्यविधि के हो भन्ने कुराको कुनै प्रश्नै छैन। हाम्रो पार्टीले पार्टीको विधानको धारा 15 र 16 मा जे व्यवस्था गरेको छ विशेष महाधिवेशनले त्यही अनुसार काम गर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसै कारणले अब किन्तु परन्तु चल्दैन। अब देश र पार्टीको हितका लागि परिवर्तन, जनताको परिवर्तनको इच्छा चाहना पुरा गर्नको लागि अब हामीसँग एउटै मात्र विकल्प छ, त्यो भनेको महाधिवेशन, महाधिवेशन र फेरि पनि महाधिवेशन हो। र त्यो महाधिवेशन नियमित होस् या विशेष हो, महाधिवेशन हुनैपर्छ। महाधिवेशनका लागि हामी जस्तो सुकै बलिदान दिन तयार छौँ भन्ने कुरा म अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।